दर्शक पनि तपाईँले देख्दै हुनुहुन्छ, यो जुन मेसिनको पछाडिबाट चाहिँ यो परालहरू निस्किँदो रहेछ भने अगाडि मेसिनले काटिरहेको छ र जुन धान चाहिँ अहिलेसम्म बाहिर निस्केको हामीले देखिरहेका छैनौँ। सायद यहाँ एउटा स्टोर बक्स हुन्छ होला, त्यहाँबाट चाहिँ धान फुल भइसकेपछि यसमा ट्र्याक्टरमा लोड गरेर चाहिँ लगिन्छ भन्ने हामीले बुझिरहेका छौँ। हामी तपाईँलाई सुरुदेखि अन्तिमसम्मको भिडियो देखाउँदैछौँ, जुन चाहिँ काटेदेखि पराल निकालेसम्म र धानलाई चाहिँ जुन ट्र्याक्टरमा लोड गरेको पनि हामी तपाईँलाई दृश्यमा देखाउँदैछौँ। र योभन्दा अगाडिको चाहिँ जुन एक किसिमले परम्परागत तरिकाले काटिन्थ्यो, जुन तपाईँले यहाँ दृश्यमा देखाइरहेको छु म तपाईँलाई, यसरी काटेर बिटा थुपारेर बिटा बाँधेर ओसारेर थ्रेसर लगाउनु पर्थ्यो भने अहिले चाहिँ तपाईँको थ्रेसर लगाउनु नपर्ने, सँगै काट्ने, तिनै काटेर ती छिटिने, पराल एकातिर धान एकातिर जुन गर्ने मेसिन पनि भित्रिएको रहेछ, जुन चाहिँ अहिले सजिलो बनाएको छ यो मेसिनले। र यो चाहिँ धान छिटिसकेपछि पछाडिपट्टि फालेको धानको यो जुन लाइनिङ छ तपाईँले देख्न सक्नुहुन्छ, यो मजाले लाइन पनि मिलाएर फाल्दो रहेछ होइन। जसलाई पछि बटुल्न सङ्कलन गर्न पनि सजिलो हुने रहेछ। एकदमै धुलो नै बनाउँदो रहेछ यो पराललाई, किनकि लामो त्यहाँनिर छैन, गाई बस्तुलाई खान पनि सजिलो नै हुँदो रहेछ यो। यो तरिकाले चाहिँ यो मेसिनले यो धानलाई काट्ने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, जुन चाहिँ धान अगाडि काटेको छ भने पछाडिबाट चाहिँ पराल फालिरहेको अवस्था छ भने जुन धानको बियाँ चाहिँ त्यही मेसिनमा अहिलेसम्म स्टोर भएको भन्ने हामीले बुझिरहेका छौँ। अब यो केही समयपछि त त्यो स्टोर फुल भइसकेपछि चाहिँ त्यो जुन पाइप जस्तो देखिरहेको छ त्यहाँबाट चाहिँ जुन बोरा अथवा ट्र्याक्टरमा पनि तपाईँहरूले थाप्न मिल्ने रहेछ। लगभग म यहाँ लगभग 15-20 मिनट जति म यहाँ बसिसकेको छु। जुन चाहिँ यो उठेको धानलाई चाहिँ यसरी सहजै रूपमा र छिटो रूपमा चाहिँ काट्दो रहेछ, हामीले तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ अलिकति लडेको धान छैन, नलडेको धानलाई चाहिँ अलिक छिटो काट्दो रहेछ। तपाईँले यो भिडियो मार्फत पनि तपाईँले छुट्याउन सक्नुहुनेछ। लडेको धानलाई चाहिँ एकचोटि उठाउनु पर्ने रहेछ, उठाइसकेपछि मात्रै काट्नु पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो हुने रहेछ। यो जस्तै छड्के, सिधा, ठाडो जुनसुकै कोणबाट पनि यो धानलाई चाहिँ काट्न सकिने रहेछ। तेर्सो पनि काट्न सकिने, ठाडो पनि काट्न सकिने, जस्तो सुकै अवस्थामा धान भए पनि धान चाहिँ काट्न सक्दो रहेछ मेसिनले। दर्शकवृन्द, यति बेला चाहिँ त्यो अघि काट्दै गरेको खेतको धान चाहिँ लगभग यो यसको ड्रममा चाहिँ फुल भएको भन्ने कुरा बुझ्यौँ र त्यसले चाहिँ अब यो धानलाई चाहिँ यहाँनिर ट्र्याक्टरमा ल्याएर चाहिँ खनाउँदो रहेछ। हेर्नुहोस् त, प्रविधिलाई अब प्रविधिले कतिसम्म सजिलो बनाएको छ भने